अब अहिले वामदेव गौतमको चर्चा किन छ भनेदेखि एक त उनी वामपन्थी हुन्, पहिले माले खोलेर हेर महाकाली सन्धिको विरोध गरेकै हुन् भने चाइनाको फेभरमा कुरा गरिरहेको भने देखिन्छ। सुन तस्करीमा उनमा लागेको, उनको पालामा सुन तस्करी भएको सुन्नुभएको छ, उनी गृहमन्त्री हुँदा सुन तस्करी भएको सुन्नुभएको छ नि त। त्यसै ध्वस्त हुन्छ, त्यसै गायब हुन्छ भनेपछि हतपत प्रचण्डले के भने दरबार हत्याकाण्ड र मदन भण्डारी हत्या गर्ने त भारत रहेछ भने भाषणै गरे हेर्नुहोस्। अनि प्रचण्ड त the end भइसके, प्रधानमन्त्रीको लागि हुँदैन भनेर। अब म उसलाई मैले प्रधानमन्त्री बनाएँ, उसले मलाई बनाए भन्नु चाहिँ के भनेदेखि माधव कुमार नेपालले अमेरिका र उत्तर कोरियाको वार्ता मैले गराइदिएको भन्नु बराबरै हो त्यो चाहिँ। अब राप्रपा पार्टीको अध्यक्ष बन्नुहोस् है भनेर पशुपति शमशेरलाई भन्दैछ। यी सबै कुराहरूले के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा 2007 सालको कुरा फेरि दोहोऱ्याउँछु, 7 साल पछाडि मातृकालाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि उनलाई पहिले पार्टीको अध्यक्ष बनाए, केआई सिंहलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिले एउटा पार्टीको अध्यक्ष बनाए, जसलाई जसलाई बनाए त्यो एउटा पार्टीको अध्यक्ष बनाउँदै बनाइदिएको गरे। त्यही प्रवृत्ति दोहोऱ्याउनको लागि पार्टीको अध्यक्ष बन, प्रधानमन्त्री ल्याऊ भने छोरो पाउनु कहिले कहिले कन्दनी बाँट्नु अहिले भने जस्तो भयो क्या।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो देशमा परिवर्तन कहिले हुन्छ बताइदिनुहोस् त ठ्याक्कै।
प्रत्येक सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको हुन्छ। परिवर्तन सकारात्मक परिवर्तन भन्नुभयो कि नकारात्मक भन्नुभएको, त्यहाँ क्वेसन आयो क्या पहिले चाहिँ। सकारात्मक परिवर्तन खोज्नु भएको छ भने कसैको लागि सकारात्मक भइरहेछ, आम पब्लिकको लागि भएको छैन भन्ने कुरा हो होइन। त्यसैले गर्दाखेरि परिवर्तन भन्ने कुरा नि, परिवर्तन त परिवर्तनशील नै छ, परिवर्तन गर्ने सिस्टम त परिवर्तनशील छ भनिन्छ। त्यसले परिवर्तन जहिले पनि हुन्छ। तर अब किनभने यो प्रकृतिले गर्ने परिवर्तन, मानिसले गर्ने परिवर्तन, मान्छेको उमेरमा हुने परिवर्तन, अथवा कुनै पनि सामान एक दिन न एक दिन थोत्रो भइहाल्छ, मान्छे बुढो भएर मर्छन् होइन। त्यसले परिवर्तन छ। तर राजनैतिक परिवर्तन अथवा सत्ताको परिवर्तन खेल्ने कुरा कहिले हुन्छ भन्दाखेरि चाहिँ जुन दिन
डाक्टर साहब, प्रश्न सत्ताको परिवर्तनबाटै जाउँ। अहिले यहाँ सत्ता परिवर्तन हुने भन्ने कुराहरू आइरहेको छ, विभिन्न तानाबानाका कुराहरू आइरहेका छन्, चाइनिजहरू सक्रिय भएको कुराहरू आइरहेको छ, पूर्व राजा थाइल्यान्डबाट सक्रिय हुँदैछन् भन्ने कुरा आइरहेको छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि विशेष महाधिवेशन बोलाउने र पशुपति शमशेर जबराहरूले त्यहाँ नयाँ खालको माग गरिरहेको भन्ने कुराहरू आएको छ। राजनीतिक रूपमा परिवर्तन केही आउँदैछ कि छैन डाक्टर साहब?
हो, यो चाहिँ एकदम गहन कुरा हो। किनभने नेपालमा राजनीतिक परिवर्तन ल्याउन लागेको कुरा मैले भनिराख्नु परेन। माधव कुमार नेपालको अभिव्यक्तिबाट राजाको पक्षमा केही षड्यन्त्र हुँदैछ भनेकादेखि लिएर अथवा 5वटा पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति निकालेदेखि नै त्यो परिवर्तनको सन्देश त दिइसकेको हो। तर अब त्यो खालि कास्टिङ मात्रै हो कि फिल्म बन्छ भन्ने कुरा हुन्छ। मैले त्यसमा के भन्ने गरेको छु नि, ग्रान्ड डिजाइन 1 दरबार हत्याकाण्ड थियो, अब ग्रान्ड डिजाइन 2 राजा ज्ञानेन्द्रको जुन थाइल्यान्डमा बसेर के खिचडी पाकिरहेको छ, जसले गर्दाखेरि ग्रान्ड डिजाइन 2 तयार भइरहेछ। ग्रान्ड डिजाइन 1मा चाइनाको सहभागिता थिएन, तर ग्रान्ड डिजाइन 2मा चाहिँ अब के हुने भने चाइनाको पनि सहभागिता हुने देखिएको छ। त्यसले गर्दाखेरि यो अलिक सकस खालको छ। त्यसले
त्यो सकस खालको भनेको के परिवर्तन हुँदैछ त डाक्टर साहब?
सबभन्दा पहिले त नेपालको संविधानलाई, यो 72को संविधानलाई फ्याल्ने र 2047 सालको संविधानलाई पुनर्जीवित गर्ने प्रक्रियाको एउटा कथा बुनिँदैछ। कुन बाटोबाट गयो भने 2047 सालको संविधान पुनर्स्थापना हुन्छ र त्यो पुनर्स्थापना गर्नको लागि तत्काल आन्दोलनले बनाउने एउटा मन्त्री परिषद बनाउनुपर्छ, अन्तरिम मन्त्री परिषद। त्यसको प्रधानमन्त्री कसलाई बनाउने भनेर प्रधानमन्त्रीको पात्रको खोजी हुँदैछ। जसले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो, वामदेव गौतमले पार्टीको अध्यक्ष भएछन्, एउटा नयाँ पार्टी खोले, रवि लामिछानेले अर्को पार्टी खोले, राप्रपा पार्टीको अध्यक्ष बन्नुहोस् है भनेर पशुपति शमशेरलाई भन्दैछ। यी सबै कुराहरूले के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा 2007 सालको कुरा फेरि दोहोऱ्याउँछु, 7 साल पछाडि मातृकालाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि उनलाई पहिले पार्टीको अध्यक्ष बनाए, केआई सिंहलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिले एउटा पार्टीको अध्यक्ष बनाए, जसलाई जसलाई बनाए त्यो एउटा पार्टीको अध्यक्ष बनाउँदै बनाइदिएको गरे। त्यही प्रवृत्ति दोहोऱ्याउनको लागि पार्टीको अध्यक्ष बन, प्रधानमन्त्री ल्याऊ भनेर एउटा हाउगुजी देखाइरहेको छ विदेशीहरूले, जसले गर्दाखेरि यो ग्रान्ड डिजाइन 2 हो। ग्रान्ड डिजाइन 2मा के हुन्छ, यसको मूल मकसद के हो भनेदेखि 2047 सालको संविधानलाई बिउताएर हिन्दू धर्म पनि च्यास्स अलिकति चटनीको रूपमा राख्ने, राष्ट्र संस्थालाई पनि च्यास्स अलिक सेरेमनीमा राख्ने, संविधान राष्ट्र संस्था राख्ने र राजनीतिक पार्टीहरूलाई पनि तत्काल निम्टान्ने नपार्ने, राजनीतिक पार्टीहरूलाई पनि त्यसमा जान दिने, यो तिनवटा गरेर 47 सालमा दुई तिनटै कुरा भएकोले त्यस अनुसार जानको लागि चीन, रुस र भारतको एउटा विङ्स तयार भइसकेको स्थिति भएकोले यसलाई मैले ग्रान्ड डिजाइन भनेको।
अब अमेरिकाले त आफ्नो प्रोग्राम यहाँ लागू गराउन सकेन, एसपीपी सरकारले फिर्ता लियो, यस
त्यो गलत कुरा हो। एसपिपी म पास गरिदियो भनेर कहिले भन्न आएको छ अनि फिर्ता लियो भन्नुहुन्छ? पास त 19मा भइसकेको छ, अनि कसरी फिर्ता? अनि तपाईँले भने
सहभागी नहुने पत्र पठाइसक्यो हामीले भनेका छन् नि त
त्यो पत्र पठाउने छोरो पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो भयो क्या। के भन्ने तपाईँलाई बताउँछु। त्यहाँ के छ भनेदेखि सन् 2015मा पठायो चिठी नेपालले हो, 17मा पनि फेरि के भयो त छिटो गरिदिनुहोस् न भनेर फेरि पठायो, 19मा उसले स्वीकृति गरिदियो भनेपछि 5 वर्षलाई भयो। अब 5 वर्ष पुग्नुभन्दा 5-6 महिना अगाडि नेपाल सरकारले अब हामी नवीकरण गर्दैनौँ भने त्यो 5 वर्ष मात्रै हुन्छ। तर नेपाल सरकारले फेरि नवीकरण गर्छु भने फेरि 5 वर्ष पर्छ। 5-5 वर्षमा त्यो नवीकरण गर्नुपर्छ है। अनि अहिले नवीकरण गर्ने बेला बाँकी भएको छैन त, अहिले 2 वर्ष अझै बाँकी छ। यो चिठी पठाए पनि नपठाए पनि 2 वर्ष अझै अमेरिकन सेना नेपाली सेनासँग सँगै तालिम लिनलाई यहाँ आउँछन्, सँगै आउँछन्।
सँगै,
त जेनरल प्रक्रिया यस्तै हो। त्यसले गर्दा हामीले त्यो अहिले तत्काल चुनावको लागि
तर स्टेट पार्टनरसिपकै प्रोग्रामको रूपमा आउँदैनन् होला, त्यो सामान्य तालिम त पहिलेदेखि लिइरहेकै हो नि।
हो, त्यसैले हामीले हाउगुजी बनाएको त हो नि। 10 बुँदे बनाइदिएर के गरेर मिडियाले उछालिदिएर पारसलाई मिडियामा उछाल्दा उछाल्दा बदनाम गरिदिएको जस्तो हो नि।
त्यसो भए डाक्टर साहब अघि एउटा भन्नुभयो प्रधानमन्त्रीको खोजी भइरहेको छ, प्रचण्डले त भनी पनि सके त अब मलाई प्रधानमन्त्री बन्न मन छ।
हो, प्रचण्डले भने मलाई प्रधानमन्त्री बन्ने मन छ, तर ओलीले भन्छन् प्रचण्डलाई दियो भने म मिल्दिनँ है भने भारत चाइनालाई भन्नेछन्। अनि अब के गर्ने, चाइना पनि हाउगुजी भयो। त्यहाँ चाइनालाई के छ भने वामपन्थीलाई एकीकरण गराउनु पर्छ। त्यसैले के भने चाइनाले भन्यो ए वामदेवजी तपाईँ पार्टीको अध्यक्ष भइहाल्नुहोस् त, तपाईँ दुईवटा हो गुड कस्तो, भोलि पर्सि प्रचण्डलाई पनि भेट्न जान सक्छन् हेर्नुहोस् है।
त्यही भएर वामदेव आज केपी शर्मा ओलीलाई भेट्न गएका हुन्।
त्यो त्यस पछाडि चाइनिजलाई भेटेर पनि आउनु सक्छन् हेर्नुहोस्। यहाँ के छ भने उनको दुईवटा एक तीरले दुई शिकार गर्न खोजेका छन् क्या। उनको त्यो उसले गर्न खोजेको नि त्यो चाइनिजले गर्न दिनु खोजेको, त्यो के गर्न खोजेको भनेदेखि एउटा त वामपन्थीहरूलाई एकीकरण गर्नलाई तपाईँको अध्यक्षतामा अरू पनि मिल्नुपर्छ भनेर एउटा म विकल्प दिन्छु, त्यो तपाईँ पार्टीको अध्यक्ष भइरहनुहोस् है भनेको एउटा। नेपालमा राष्ट्र फर्काउनलाई जुन एउटा हुन्छ 47 संविधान फर्काउनलाई अन्तिम बनाउनुपर्छ मन्त्री परिषद, त्यसको प्रधानमन्त्री बनाउनको लागि त तपाईँ कुनै पार्टीको अध्यक्ष त हुनु पऱ्यो नि त। अनि ए फल्ना पार्टीको अध्यक्षलाई दिउँ भनेर हामीले भन्न पाउँछ, लबिङ गर्न पाउँछ। त्यसले तपाईँ लिइरहनुहोस् है, दुइटै हुनुहुन्छ, एउटा एकीकरण पनि हुनसक्छ वामपन्थीहरूको, त्यसमा तपाईँको अध्यक्षतामा हुनसक्छ सम्मान, मैले त्यो देखेको छु। अथवा प्रधानमन्त्री चाहियो भनेदेखि अन्तरिममा तपाईँलाई अर्को पड्को तेलको धुप्रो हामी प्रयोग गर्न सक्छौँ है भनेर उसलाई त्यो पार्टीको अध्यक्ष बनाएको हो, त्यो भएर हौसेको हो। हेर्नुहोस्, त्यसले गर्दा के देखिन्छ भने सांसदै नहुँदा मलाई एकपल्ट प्रधानमन्त्री बनाइदियो भनेर गुहार गरेकै हुन् तिनले।
डाक्टर साहब वामदेव गौतमले अलि अगाडि केपी शर्मा ओलीलाई दोष लगाउँथे पार्टी फुट्नुमा, अहिले प्रचण्डलाई दोषारोपण गरे। साथसाथमा उनले के पनि खुलासा गरेका छन् भने एकजना केपी शर्मा ओलीले सरकार छोडिदिने तर अर्को एकजना उनले चाहेको कोही व्यक्तिलाई प्रधानमन्त्री बनाइदिने, त्यो स्थायी समितिबाट निर्णय गर्ने अनि पार्टी पनि बचाउने भन्ने कुरा भएको थियो भन्ने कुराहरू गरे। उनी त मनमा कुण्ठा पालेर बसिराखेका थिए, सांसदै नहुँदा पनि डाक्टर साहबले खुलासा गरिहाल्नु त्यही थियो। त्यस्तो अवस्थामा उनले अब म उपयुक्त पात्र हुन सक्छु, मलाई प्रधानमन्त्री बन्ने अवसर आउन सक्छ, त्यो हिसाबले अब म तात्नु पर्यो भनेर अहिले यो सबै व्यक्तिहरूलाई समेटेर श्रीमती छोराछोरी सबै देखाएर केन्द्रीय सदस्यमा राखेर अनि पार्टी एकीकरण पनि भन्ने पार्टी पनि गठन गर्ने अभियानमा लागेका हुन्।
त्यो त त्यो भयो, दुइटा त मैले तपाईँलाई भनिसकेँ होइन, पार्टी एकीकरण गरेर लागेर। अर्को थप तपाईँलाई के भन्छु भने नि, थप कुरा के छ भने उनको पालामा सुन तस्करी भएको सुन्नुभएको छ, उनी गृहमन्त्री हुँदा सुन तस्करी भएको सुन्नुभएको छ नि त। ती सुन तस्करहरूले अहिले उनीहरूको बाटो बन्द गरिदिए। के अरे यो अर्को गृहमन्त्री वामदेव आउँदाखेरि, के अरे केपी ओलीको गृहमन्त्री रामबहादुर थापा बादल आउँदा बन्द गरिदियो बाटो। अब यिनलाई के छ भने त्यो सुन तस्करी हुँदा कसलाई फाइदा बढी थियो भन्नु थाहा छ? सुन तस्करीमा सबभन्दा बढी फाइदा चाइनालाई थियो। सुन आउने त चाइनाबाट हो, यहाँ आउने यहाँबाट जाने कहाँ भन्दा त्यो भारत जाने हो। भारतमा बालुवामा पानी हालेको सुन जति हाले पनि त्यो खपत हुन्छ हेर्नुहोस्। अनि त्यसो भएपछि व्यापारिक फाइदा पनि वामदेव गौतमबाट हुने, सुन तस्करी खुल्लम खुल्ला गराउन पाइने, यिनलाई प्रधानमन्त्री बनाइयो भने अनि आफ्नो सुन पनि जाने भयो, त्यसबाट पनि पैसा टन्न इन्कम हुने भयो भनेर त्यो सुनको मार्केट खोज्नलाई पनि चाइनाले त्यो एउटा तस्करीबाट खोलिदिन सजिलो यहाँ हुन्छ भनेर त्यसलाई पनि उसलाई बनाउन आवश्यक छ। र सुनका तस्करहरू जसले अरबौँ खरबौँ यहाँ खेल गर्छन् नेपाल मार्फतबाट, तिनीहरूलाई पनि अब पहिले पहिले गृहमन्त्री आफ्नो बनाउँछ, अब उनीहरूले प्रधानमन्त्री बनाउने हैसियतमा पुगेछन् भन्नु बुझ्नु पऱ्यो। अब प्रधानमन्त्री पनि आफैले बनाएर सुन तस्करीमा बाटो खोल्ने अथवा तस्करीको जग ठाउँ यो छ नि, तस्करीका डिजाइनरहरू जो छन् लगानीकर्ताहरू, तिनीहरू नै अब नेपालको सरकार नयाँ फर्मेसन गरिदिनतिर पनि जान सक्छन्। त्यसको लागि व्यापार गर्न त आएका हुन्छ विदेशीहरू पनि यहाँ नेपालमा भन्दाखेरि त्यो आर्थिक फाइदा हेरेर रुसले अथवा चिनले वामदेव गौतमलाई सपोर्ट गरेर पनि आउन सक्छ। त्यसले त अब अहिले वामदेव गौतमको चर्चा किन छ भनेदेखि एक त उनी वामपन्थी हुन्, पहिले माले खोलेर हेर महाकाली सन्धिको विरोध गरेकै हुन् भने चाइनाको फेभरमा कुरा गरिरहेको भने देखिन्छ। सुन तस्करीमा उनमा लागेको आरोप छ। यी सबै सुन तस्करी पनि सपोर्टर हुने भए, सुन तस्करीलाई पनि फाइदा हुने भयो, चाइनालाई पनि सुन तस्करी गर्नलाई फाइदा त्यहाँ हुने भयो। अर्को कुरा के भने वामपन्थीलाई पनि ल्याउन सकियो, वामपन्थी पनि सङ्गठित गर्न सकियो र नेपालमा 2047 सालको संविधान के अरे गर्दा पनि यसैलाई प्रयोग गर्नु भने चाहिँ आलु भयो राजनीतिको। अहिले त नेपालको राजनीतिमा अब वामदेव गौतम के अरे वामपन्थीहरूको लागि आलु भयो। आलु भने के जे पनि समोसा पनि आलु हुन्छ।
तर आलु त प्रचण्ड थिए होइन डाक्टर साहब, अहिले तेस्रो दलको रूपमा सरकार बनाउने कुरामा पनि, सरकारमा प्रधानमन्त्री चयन गराउने कुरामा पनि, अब अहिले उनले यही प्रसङ्गमा, यही आलुकै प्रसङ्गमा मार्क्सवाद लेनिनवाद अथवा एमालेभित्र मैले माओवादको बिउ रोपेको छु, त्यो फल्छ फल्छ हेर्नुहोस् है भन्न थालेका थिए होइन। त्यो अवस्थामा प्रचण्डले प्रधानमन्त्री हुने पनि इच्छा गरे, चिनियाहरूले मिलाउन आएको कुराहरू त प्रष्टै भइसकेको छ। त्यो अवस्थामा माओवादलाई नै अगाडि बढाउनुपर्छ, एमालेभित्र पनि माओवाद आउँदैछ, यता पनि माओवाद आउँदैछ, मलाई प्रधानमन्त्री हुने पनि इच्छा छ। प्रचण्डले त्यो दिशामा राजनीति मोड्न खोज्या हो।
प्रचण्डले जुन चाहिँ 19 बुँदे बम ब्लास्टिङ गरे हेडक्वार्टरमा भनेको छ नि, त्यसको उद्देश्य पनि के थियो, भारतले तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो क्या। अनि उसले बहुमत पुऱ्याएर प्रधानमन्त्री म भनेर अविश्वास प्रस्ताव दर्ता गरेको होइन त केपी ओलीलाई। तर जुन दिन दर्ता गरे त्यही दिन पार्टी फुटाइदियो नि त। उनले के भन्नु बुझ्नु पऱ्यो भने प्रचण्डले मलाई प्रधानमन्त्री बनाइदिन्छु बनाइदिन्छु भन्छन्, अस्ति बनाइदिन्छु बनाइदिन्छु भनेर माछा माछा भ्यागुतो गरिदियो भारतले। अब चाइनाले पनि माछा माछा भ्यागुतो गर्नलाई वामदेव गौतमलाई अगाडि सार्यो भने बुझ्नु पऱ्यो उनले। जुन दिन उनलाई मलाई प्रधानमन्त्री हुने रहर छ भने त्यसको साँझ जुन दिन उनले प्रधानमन्त्रीलाई निवेदन हाले त्यही दिन उनको पार्टी फुटाइदियो। जुन दिन उनले म प्रधानमन्त्री हुने रहर छु भने त्यही दिन वामदेवको पार्टी अध्यक्ष भइदियो। हेर्नुहोस् त कसरी मिलेछ तपाईँहरू, यो सब मिल्ने त्यसै होइन कि तपाईँले हेर्नु। त्यसो भएर अब वामदेव गौतमले हिजो अस्ति भनिसके मलाई प्रधानमन्त्री हुन्छ भनेर के अरे प्रचण्ड र केपी ओलीले हराएको भने त ऋषि मलासँग भनिसके नि त। अब भनेपछि यो यिनीहरूले नदिए पनि अब मेरो जमिनदार जुन छ चाइना, त्यसले चाहिँ अब एकपल्ट बनाइदिन्छ कि भन्ने आशले उनी अगाडि बढेका हुन्।
त्यसो भए वामदेवलाई जुन एउटा कुण्ठा छ प्रधानमन्त्री हुन नपाएको आजको दिनसम्म, त्यो कुण्ठा अबको चुनावपछि म पुरा गर्छु भन्ने नियत साथ उनी लागिपरेका हुन्
अब चुनावपछि होइन,
चुनाव अघि नै।
चुनाव हुन्छ कि हुँदैन थाहा छैन, चुनाव अगाडि नै हुने सानो किसिमको आन्दोलनले 47 सालको संविधानलाई बिउताउन खोज्दाखेरि यो 72 सालको संविधान फ्याल्नलाई एउटा अन्तरिम सरकार बन्न सक्छ, त्यसको प्रधानमन्त्री बन्न खोजेको। चुनाव जितेर प्रधानमन्त्री हुनेवाला छैन न त्यो त।
अब के त्यसमा त्यो एउटा डिजाइन हुँदैछ डाक्टर साहब?
त्यही भएर त ग्रान्ड डिजाइन 2 भनेको मैले त्यसलाई। 2047 सालको संविधान बिउताउन त चुनावले हुँदैन नि त। 2047 सालको संविधानमा दुईवटा कुरा थप्नुपर्ने छ। एउटा भनेको स्थानीय सरकार जुन स्ट्रङ छ नि अहिले, त्यसलाई त्यो संविधानमा छैन, त्यो थप्नुपर्ने छ एउटा। र समानुपातिक र समावेशी कुरा छ, त्यो संविधानमा छैन त्यो त। दुईवटा संशोधन मण्डल एउटा बनाइदिएर सानो, अनि त्यसले त्यहाँ संविधान भन्छ, त्यहाँ मन्त्रीपरिषद पास गर्दा थपिदिन्छ। अब त्यसमा चाहिँ के भने संविधान भनेको मान्यता देऊ न त पत्थर भने जस्तो त हो नि भन्छ नि मान्छेले, त्यस्तै त हो। यो गरेर के छ देखिन्छ हुन्छ भने त्यही भएर वामदेव गौतम अहिले वामपन्थीहरूको एउटा केन्द्रबिन्दु भएका छन्, तर सुन तस्करीहरूको लागि पनि एउटा हँसिलो अनुहार अहिले के हुन्छ, हरियो के भन्छ नि मान्छेलाई, हरियो घाँस देखेको हुन्छ नि त। अब यो आयो भने त अहिले पहिले पहिले पनि त्यसो छिराइदिन्थ्यो, अब पनि छिराउँछ, यसलाई बनाउनु पऱ्यो, कति खरब खर्च गर्नुपर्छ, हामी खर्च गर्न तयार छौँ भन्ने एङ्गलले जाने भएकोले वामदेव गौतमले प्रचण्ड, तपाईँले भन्नु नि प्रचण्डको ठाउँ लिने भए भने प्रचण्डलाई अब के भने प्रचण्डले एमसिसी पास गरिदिइसकेपछि अब चाइनाले कुनै पनि हालतमा यिनलाई विश्वास गर्नेवाला छैन। तर म तपाईँलाई बारम्बार भनेको छु, भारतले पनि उनलाई प्रधानमन्त्री हुन दिँदैन। त्यसै गर्दा उनी युज एन्ड थ्रो गर्ने मामला मात्रै हुन्छ। हामी कहिले काहीँ दारी काट्न किन्छौँ, एकपल्ट युज गर्छ फुत्त फालिदिन्छ नि, अनि त्यो सस्तो पनि हुन्छ भने यिनी सस्तोमा गयो क्या यिनको।
प्रचण्ड
प्रचण्डको अब के भनेदेखि प्रचण्डले आफै भने म प्रधानमन्त्री मेकर हुँ भने, तर आफै प्रधानमन्त्री हुन त छोटो समयलाई भयो नि त। त्यसले गर्दा उनी अब अहिले न चिनको विश्वासपात्र हुन सके, न अमेरिकाको हुन सकेका छन्, न भारतको हुन सकेका छन्। यो तिनटैको हुन नसकेपछि के हालत हुन्छ, यता न उता जायफलको जुत्ता हुन्छ। त्यसैले यहाँ राष्ट्रियताको कुरा गरेर यहाँ मैले यत्रो आन्दोलन गरेँ भने मेरो के अरे मेरो बाउले के अरे घिउ खायो, हात मेरो सुङसुङ भने यस्ताले गर्नु त भएन नि त। अब त पत्याउँदैन नि त। अब त प्रचण्ड त्यहाँ हिँडिरहेछ नि, ए त्यही प्रचण्ड होइन 5000 जिम्मा लिने मान्छे मारेको भनेर भन्नु थालिसक्यो नि मान्छेले त। अब त्यसो गर्दाखेरि प्रचण्डको जुन भ्यालु थियो, म पहिले प्रचण्डलाई एकदम सत्कार गर्थेँ क्या, कम्तीमा एउटा केही त गर्न लाग्यो है यिनले, अब परिवर्तन ल्याउँछन् भनेको थिएँ। अब सब के भने यिनी आफू प्रचण्ड माओवाद छोडे, प्रचण्ड पद छोडे, के छोडे के छोडेर के छ के छ यिनको भन्दाखेरि पैसा कमाउ धन्दा छ, माओवादलाई खावादमा परिणत गर्ने को भनेर सामान्य ज्ञानमा राख्नुभयो भने प्रचण्ड भनिदिन्छन् केटाकेटीहरूले। माओवादलाई खावादमा परिवर्तन गर्ने को भन्दाखेरि प्रचण्ड भनिदिने बेला भइसकेको बेलामा अब प्रचण्डकै कुरा गरेर दिन कटाउनु त बेकार छ। मैले भने प्रचण्ड त the end भइसके, प्रधानमन्त्रीको लागि हुँदैन भनेर। अब म उसलाई मैले प्रधानमन्त्री बनाएँ, उसले मलाई बनाए भन्नु चाहिँ के भनेदेखि माधव कुमार नेपालले अमेरिका र उत्तर कोरियाको वार्ता मैले गराइदिएको भन्नु बराबरै हो त्यो चाहिँ। अब
डाक्टर साहब, अब त्यसो हो भने अहिले काङ्ग्रेसभित्र पनि बवन्डर आउन आँटेको छ। शेखर कोइराला समूहले 60% भन्ने कुराहरू गरिरहेका छन्। चुनावमा माधव नेपालको दलले हामी त 165 क्षेत्रमै प्रत्यक्षमा त उठाइ छोड्ने हाम्रो उम्मेदवारहरू 20 लाख मत आउँथ्यो, यो गठबन्धनको कारणले कम भयो भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। प्रचण्डलाई माओवादीभित्र त्यस्तै खालको दबाब छ, कसरी अगाडि बढ्छ राष्ट्रिय राजनीति?
सबभन्दा पहिले त 60% माग्यो, गठबन्धन भयो भने 60% ल्याऊ भनेको ठिक छ, माग्नु दाबी गर्नु ठिक हो, कम्प्रोमाइज एउटा बुद्धामा जाला, त्यसमा हामीले टाउको दुखायो भने पार्टीको कुरा हो होइन। सकभर कुनै पनि पार्टीले आफ्नो बढी लिनु खोज्छ। वाम के अरे माधव कुमार नेपालको कुरा गर्नुमा म सबै क्षेत्रमा उठाउँछु, यति 20 लाख भोट ल्याउँछु हुन्थ्यो भन्ने कुरा चाहिँ भोट देखिहाल्यो। यो भन्नु मतलब के जसलाई आफ्नो भोटर लिस्ट जहाँ छ त्यहाँ भोट हाल्न मान्छे लखेट छ, अनि त्यसले 20 लाख भोट ल्याउँछ पत्याउनुहुन्छ तपाईँले? आफ्नो मतदाता नामावलीमा जहाँ भोट हाल्न जानु त्यहीँको मान्छेले लखेटिरहेको छन्, प्रधानमन्त्री भइसक्यो मान्छे, अनि देशभरि मैले ल्याउँछु भने त कल्पना नगर्नुहोस् क्या त्यो। अनि अब यिनका गफ पनि पत्याउन थाल्ने हो भने त त्यसो भए त त्यो आजकल के कहिलेकाहीँ हुन्छ नि त्यो रत्न पार्कतिर आजकल कराई मान्छे कराइरहन्छ नि पऱ्यो। त्यसले गर्दा यो अब रत्न पार्कमा कराउने कराएर माधव कुमार नेपाललाई अब तपाईँले उनले यसो भने भनेर विज्ञ गर्नुभन्दा उनी आफै जित्न सक्छन् कहीँबाट।
डाक्टर साहब, अब काङ्ग्रेसमा त एउटा बवन्डर आउने जस्तो देखियो नि त। काङ्ग्रेसभित्र शेखर कोइराला समूहहरू जाग्यो, गगन थापाले प्रधानमन्त्री हुन्छु भन्न थाले।
जाग होइन, शेखर कोइराला समूह पहिले पनि जाग्नुभएकै उहाँहरू जाग्नुभयो, उहाँहरू चितवन जानु भएन संयुक्त गठबन्धनको आमसभामा, तर त्यो पनि त जित्यो नि त, कसले? प्रचण्डको छोरीले जितिने नि त। अब
त्यसमा त यो रामचन्द्र पौडेलले मैले चितवनमा गएर मेरा कार्यकर्ताहरूलाई मत हाल्नुहोस् भने त्यही भएर जिते भनेर त लेखेकै छन्, लेखै लेखे कान्तिपुरमा र भने कि।
आफ्नै आफ्नै क्षेत्रको कार्यकर्ताले उनलाई नचिनाएर हराए, अनि अर्काको क्षेत्रमा गएर मैले भने भने पाइन्छ, पत्याउँछ कसैले? रामचन्द्र पौडेललाई आफू जितेको भए चाहिँ हिसो हुन्छ है। त्यही कुरा शेरबहादुर देउपाले भने पत्याउँछ, किन आफ्नो क्षेत्रमा जितेका छन्। त्यही कुरा गगन थापाले भनेको पत्याइन्थ्यो, त्यही कुरा प्रकाशमान सिंहले भनेको पत्याइन्थ्यो।
तर गगन थापा, शेरबहादुर देउवा लगायतले आफ्नो ओडामा त जित्न सकेनन् नि डाक्टर साहब स्थानीय चुनावमा।
होइन यसो हो, तपाईँले गगन थापाको कुरा गर्नुहुन्छ भने त्यो वामपन्थीले जितेको भएको कारणले तपाईँले भन्नुहुन्छ भने त्यो हो, तर जुन जितेको छ नि डडेलधुरामा त्यो त नेपाली काङ्ग्रेस बिपी भनेर जित्यो, बिपीको सिद्धान्तले जितेको छ नि त्यहाँ त।
त बिपीको सिद्धान्त त कहाँ छ र अहिलेको काङ्ग्रेसमा त?
बिपीको होइन, त्यो पनि काङ्ग्रेस बिपीको सिद्धान्त त आधा घन्टा भन्नुहोस् न फलाएको हुन्छ हाम्रो देउबाजीले। अनि बिपीको सिद्धान्तको नाउँ लिएर जितेको छ त्यो पनि जो जिते घिउ कहाँ पोख्यो भने भागमा हो क्या त्यो चाहिँ फेरि। चाहे त्यो बिपीको सिद्धान्त लिएर जितुन्, चाहे त्यो गिर्जाको सिद्धान्त लिएर जितुन्, होइन, चाहे कृष्णप्रसाद भट्टराईको, चाहे गणेशमानको, घिउ कहाँ पोखियो भागमा भने यस्तै हो। त्यसले गर्दा त्यो चाहिँ वामपन्थीले जितेको भए के भएछ डडेलधुरामा भन्ने हुन्थ्यो, त्यहाँ जित्ने मान्छे त्यो मान्छे काङ्ग्रेसकै हो भन्ने कुरा बुझ्नु पर्यो।
डाक्टर साहब, अब यो अहिले सानो दलहरू हेरौँ न, जस्तो राप्रपा अपेक्षाको थियो, राजेन्द्र लिङ्गदेनको जितपछि ए अब मूल नेतृत्व हराए, कमल थापा हार्दाखेरि ठुलो एउटा चाहिँ अब हुन्छ युवाको हातमा गयो भन्थे। अहिले पशुपति शमशेर जबराहरू विशेष महाधिवेशन बोलाउने स्थितिमा पुगेका छन्। राप्रपाको घर झगडा उग्र हुँदैछ भन्ने कुराहरू आएको छ, के बुझ्नुभएको छ भनिदिनु डाक्टर साहब?
त्यो यस्तो हो, कस्तो भने नि हिन्दू धर्म राज संस्था ल्याउनको लागि जुन कामहरू गरिँदैछ, तपाईँले एउटा कुरा भन्नु, मैले के देखेको छु भनेदेखि नि भारतले नेपालको राजनीतिमा चासो लिन्छ, यो सबै थाहा छ। नेकपा भन्ने पार्टीलाई भारतले फुटाइदिएको सबैलाई थाहा छ होइन, अहिलेको परमादेश जारी गर्नलाई उनीहरूको भूमिका छ भने सबैलाई थाहा छ। यी सबै हेरिसकेपछि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुभन्दा भारतको लागि नजिक पहिलेदेखि रिलेसन राम्रो भएको, अन्तर्राष्ट्रिय रूपमा पनि अलि सबैले चिन्ने मान्छे भनेको पशुपति शमशेर जबरा। त्यसरी पशुपति शमशेर जबरा तपाईँले विशेष अधिवेशन गराएर राप्रपाको अध्यक्ष हुनुहोस्। 47 सालको संविधान पुनर्स्थापना गर्दाखेरि जसरी बामदेवलाई चाइनाले तपाईँ भइराख्नुहोस् है अध्यक्ष भने जस्तै भारतले पनि खोज्नु पऱ्यो एउटा मान्छे त, अनि तपाईँ भइराख्नुहोस् है अध्यक्ष भनेर किनले उसले भारतले पशुपति शमशेर जबरालाई तपाईँ एउटा पार्टीको अध्यक्ष भएर बसिरहनुहोस्, हामी त्यहाँनिर चिया गफ हुन्छ हाम्रो। अथवा जापान तपाईँले हेर्नुभयो भने भारत, चीन, अमेरिका अनि रुस अथवा युरोपियन युनियन यिनीहरू चार पाँचवटा बसेर यहाँ बैठक बस्यो भने अनि मलाई प्रधानमन्त्री चाहिँ मेरो मान्छे दिनु पऱ्यो है भन्यो भने कसलाई भन्नु त? भारतलाई तपाईँको मान्छे को भन्दा के भन्नु भयो भने सोच्छन् ए त्यही भएर बनिरह भन्नुभयो। चाइनालाई तपाईँ मान्छे को भन्दा वामदेव हो त भन्न सजिलो भयो नि त, अब भयो नि त होइन।
त्यसो सबैलाई अमेरिकालाई भन्दा के त मेरो शेरबहादुर देउवाजीलाई 7पल्ट हुन्छ भनेकै छ, 5पल्ट मात्रै एकपल्ट थपिदिनुहोस् भन्छन्। अनि सबैको आफ्नो आफ्नो उम्मेदवार त हुन्छन् नि। अब त्यो अहिले प्रेस युनियनको अधिवेशन देशको उम्मेदवार हुने हैसियत भएको मान्छेलाई भित्तामा पुर्याइदिइहाल्छन्।
देशको उम्मेदवार चाहिँ कोही पनि रहन्छ डाक्टर साहब?
जो देशको उम्मेदवार हुन खोज्छ त्यसलाई भित्तामा पुर्यायो।
जस्तै
गणेशमान सिंहलाई भित्तामा पुर्याइदिए होइन।
आफै नलेका त हुन् नि उनलाई त
प्रधानमन्त्री राजाबाट लिन्न भने तर उनले के लिएनन्, तर त्यो उनलाई त अस्तित्व दिनु पर्थ्यो नि त। तर त्यही उनले चाहिँ हाम्रो कुरा टेर्दैन भन्ने भएपछि विदेशीहरूले उनलाई कुनै अवसर दिएन नि त। गिरिजाबाबुले तललाई उ गरेर गरिदियो, माइनस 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 उसको भनेको मान्छेको कसको नगर्ने, पैसा खाएर अर्को गरिदिने गर्न खोजेको हो नि त। त्यसै गरी कृष्णप्रसाद भट्टलाई तलाइदिए हेर्नुहोस्, भइरहेको प्रधानमन्त्री राजीनामा दिनु लाग्यो, त रहले गर्न लगाएको भने थाहा छ सबैलाई। त्यसो भए डाक्टर त्यो तपाईँले हेर्नुभयो भने यो के अरे प्रचण्डलाई पनि हेर्नुहोस्, प्रधानमन्त्री छोड्नुपर्ने बाध्यता कसले बनाइदियो त भन्दा त्यही एमालेको मान्छे साथ दिएको हुँदैन थियो त्यहाँ, जुन उनीहरूको गठबन्धन सरकार थियो नि त वामपन्थीहरूको त। अनि एमालेहरूले एकपछि अर्को राजीनामा दिँदै फुत्त फुत्त निक्लेको होइन त्यहाँबाट। अनि कसले साथ दियो त? कसैले साथ दिएन। अप्ठ्यारो पर्दा साथ नदिएपछि के भन्दा एक्लो पऱ्यो, राजीनामा दियो, रिस उठ्यो, झोकियो। यी सबैले कुरा गर्दा त के देखिन्छ भनेदेखि विदेशीले नचाह्यो भने धेरै दिन टिक्नै सक्दैन यहाँनिर। झलनाथ खनाल इन्डियाको लिस्टमा थिएनन्, आकस्मिक रूपमा प्रधानमन्त्री भए, पहिलोपल्ट चाइना गए, तर उनको आयु धेरै कम भयो, प्रधानमन्त्रीको आयु बोलाउँदै बोलाइदिएन।
बोलाउँदै बोलाइदिएन नि
भनेपछि के भने यी सबै कुराहरूले हेर्दा के देखिन्छ भने हाम्रो जमिनदारहरू, हाम्रा प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरू भए, तर तिनीहरूको जमिनदारहरू जो छन् तिनीहरूको अनुसार उनीहरू हिँड्ने भएकोले अब तिनीहरूको हामीले त्यो जमिनदारहरूको विश्लेषण हामी कसरी गर्न सक्छौँ त? त्यही प्रधानमन्त्री हुन्छु भन्ने लिस्टमा बसेको मान्छेले म हुन्छु कि त प्रचण्डलाई नै अहिले अब वामदेव हुने बित्तिकै अब मलाई आश गरेको थिएँ, चाइनाले भनेको थियो कतै चाइनाले भित्रभित्रै वामदेवलाई बनाउन खोज्यो कि भनेर, अब म हुन्छ कि वामदेव हुन्छु भनेर उसलाई कन्फ्युज भइसक्यो प्रचण्डलाई।
डाक्टर साहब। अब यो यही अवस्थामा यही बेलामा प्रचण्डले किन यो बोले त? जस्तो एमालेभित्र मैले माओवादको बिउ रोपेको छु, फुल्छ फक्रिन्छ कुनै दिन भनेर किन यो के बोल्न खोजेको डाक्टर साहब?
उसले के छ भने यो संसदीय निर्वाचन हुन्छ, संसदीय निर्वाचनभन्दा अगाडि पार्टी फोडेर आयो भने त्यसलाई कारवाही भने संसद पद जान्छ, तर निर्वाचन घोषणा भएपछि पार्टी फोडेर आउनु पाइयो नि त। अनि त्यहाँभित्रको केही उसले के भन्छ, त्यहाँभित्र केही सच्चा कम्युनिस्टहरू छन् एमालेभित्र, तिनीहरूसँग हामी मिल्न सक्छौँ, यहाँ माओवादी पनि मिल्नु पऱ्यो र त्यो सच्चा कम्युनिस्टहरू एमाले पनि हामीसँग मिल्नु पऱ्यो भनेर अरूलाई उसले सच्चा कम्युनिस्ट देखे। तर बैलगाडामा गएर के अरे अमेरिका पुगिन्छ भनेर गणतन्त्र आउँदैन भन्ने मान्छे केपी ओलीलाई उनले सच्चा कम्युनिस्ट देखेनन्, केपी ओली एन्ड कम्पनीको नजिकका मान्छेहरूलाई उनले सच्चा कम्युनिस्ट देखेनन्। तर भित्रभित्र राति राति आएर प्रचण्डसँग कुरा गर्ने, उता पनि ठिक्क पऱ्यो दौदिसिया खालका जुन कम्युनिस्टहरू छन् उसलाई चाहिँ उसले आफ्नो मान्छे देखे, त्यही भएर मैले त्यहाँ बिउ रोपेँ भने। तर तिनीहरू सबै सिआइडी गर्न आएका भनेको उसले बुझेनन्, किनभने यो देशमा अनेक छ क्या रोल मान्छेको हुन्छ।
डाक्टर साहब यो सच्चा कम्युनिस्टको प्रश्न आइहाल्यो। पुष्पकमल दाहालले कम्युनिस्ट बिग्रियो भने कुहिएको अन्डा चाहिँ हुन्छ भन्ने कुराहरू गरे। अब अहिले आक्षेप के छ भने कम्युनिस्टहरू बिग्रिए भन्ने कुराहरू। उनले यो भनाइ को तर्फ सङ्केत गर्न खोजेका हुन्? यसो हेर्दाखेरि पुष्पकमल दाहालकै शैली, लवाई, खवाई, त्यो स्ट्रक्चर हेर्दाखेरि त उनी आफै कम्युनिस्टको नेता हुन् र भनेर बाहिरतिर जिब्रो टोक्छन् डाक्टर साहब।
यसो त्यही भने मैले, उनले भने कम्युनिस्ट बिग्रियो भने कुहेको अन्डा हुन्छ, म भन्छु प्रचण्ड बिग्रियो भने के हुन्छ त, माओवाद बिग्रियो भने के हुन्छ त? त्यसको चाहिँ उसले भन्नु पऱ्यो नि त कि म चाहिँ कम्युनिस्ट होइन भनेको खोजेको भने तपाईँ बिग्रिसक्नुभयो कि तपाईँ कुहेको अन्डा हो? त्यसो भए प्रश्न त्यो आयो क्या, तपाईँ त बिग्रिएको भनेर सबैले भनिरहेको छ नि त। तपाईँ आफैले भन्नुहुन्छ हामी अब जे भने धोइ पखाएर हामीलाई चलाऊ भन्नुहुन्छ, आफै भनिरहनु भएको छ होइन। राष्ट्रपतिको कुरा गर्दाखेरि राष्ट्रपति राजा थियो नि, कस्तो राजा भन्दा कस्तो शान्त थियो नि भने तपाईँ भन्नुहुन्छ। अनि तपाईँको भनाइ नै नारद प्रवृत्तिको हो क्या। अब चाहिँ यता गएर एउटा कुरा भन्छ नि त नारदले, उता गएर एउटा कुरा भन्छ, उता गएर सबै नारद प्रवृत्तिको। मैले सबैलाई मैले प्रधानमन्त्री बनाउँछु भन्छ नि, सबैलाई गएर सुझाव दिन्छ नि नारदले। अनि भने अनि प्रचण्डको रोलै नारद प्रवृत्तिको छ। नारदको शाली कहीँ राखेको छ हेर्नु विश्वमै, नारद शाली किन राखेनन् मान्छेले? अनि प्रचण्ड पनि त्यस्तै स्थिति भयो। एकजना प्रचण्ड पथ भन्ने रहेछ बाटो उहाँ चितवनमा, मैले हेरेँ अलिकति कति किलोमिटर प्रचण्ड पथ भन्ने बाटो बनाएर राखेको देखेँ, एउटा मिडियामा आएको थियो। त्यसैले अब प्रचण्ड हुने त उमेरले पनि गइसके होइन, तर मैले के देखेको छु भने त्यति हुँदा हुँदै पनि अरू सबै नेताहरूको दाँजोमा प्रचण्ड अलिक केही राम्रो है। फेरि अरू नेताहरू जुन अहिले भइसक्यो नि कम्पेयर गर्दाखेरि उनी जति जति काल प्रधानमन्त्री भए त्यतिखेर गरेको केही राम्रो काम छ नि त।
कम्पेयर गर्दाखेरि चाहिँ
उनी जतिखेर द्वन्द्व गरे त्यतिखेर राम्रो काम गर्छु भनेर जुन किसिमले गरे, मान्छे तर्साए, सामन्तहरूलाई गाउँबाट सर लखेटे होइन, गरिब गुरुबाको पक्षमा केही न केही त काम गरे। केही गरिब गुरुबाहरूलाई भाँडा मल्दै गरेको मान्छेहरू आएर यहाँ सांसद हुन पाएका थिए। संविधान सभाको तपाईँले हेर्नुभयो नि, कहाँ भाँडा मलिरहेको मान्छे संविधान सभा सदस्य भएर मन्त्री भएको, मन्त्रीको घरमा जाँदाखेरि टोयलेट पनि थिएन, मान्छे बाहिर पिसाब गर्दा पनि आलीकोमा जानुपर्ने स्थिति भएको ठाउँ त बन्यो नि त मान्छेलाई। भने सब नागरिक बराबर बनाउने काम त कसले गर्यो त? माओवादी क्रिया। त्यस मामलामा माओवादीलाई धन्यवाद दिनुपर्छ। तर ब्याङ्क लुट्ने, बाटो भत्काउने, पुल भत्काउने, ध्वंस भौतिक पूर्वाधार ध्वस्त पार्ने, मान्छेलाई अनाहकमा मार्ने विरोध गरेर भन्ने बित्तिकै मार्ने प्रवृत्ति उनीहरूको गलत भएन हामीले भनेको हो। त्यसले गर्दाखेरि के हुन्छ भने समग्रमा चाहिँ प्रचण्डको मूल्याङ्कन गर्दा व्यक्तिगत रूपमा प्रचण्ड ठिक छैनन् हेर्नुहोस्, तर अरूसँग तुलना गर्दाखेरि ठिक छ। नेपालमा के भन्छ, अरू नेतासँग त त्यो के हिँड्न भयो भने हिङमालेको टालो त हो भन्ने स्टाइलले उसलाई ठिक छ भन्नुपर्ने हो। तर प्रचण्ड आयो भने सिजिपिङको नीति ल्याउँछन् कि भन्ने डरले यसलाई साम्यवादमय बनाउँछु, टाउकोमा
हुन त प्रचण्डले बेला बेला भन्छन् नि त डाक्टर साहब, जस्तो म संसदमा छु, संसदवादी होइन, कार्यकारी राष्ट्रपतिको कुराहरू पनि गर्छन्, यो यसरी त हुँदैन भन्ने कुराहरू पनि गर्छन्, कतिपय व्यक्तिहरूले त्यही भएर उनी डाइनामिक छन् है भन्ने कुराहरू पनि गर्छन्। यो अवस्थामा प्रचण्ड फेरि प्रधानमन्त्री भयो भने केही छलाङ आउन सक्ने देख्नुहुन्छ?
होइन त्यो यस्तो हो, त्यो सबै छलाङ मार्ने भन्ने कुरा यस्तो छ नि, छलाङ मार्नलाई दिँदैन क्या त्यो फेरि विदेशीले, विदेशी शक्तिले। तपाईँले हेर्नु, राजालाई सुन्नुहोस् है, राजालाई गाउँघरमा घुम्न नदिने वातावरण बनाइसकेको थियो माओवादीले। एकपटक चाइनाको ठुलो टोली आएर के भन्छ, खबरदार तिम्रो देशमा राजालाई कुनै स्टाइल दिएन, ठाउँ दिएन भने नि देशै ध्वस्त हुन्छ, देशै गायब हुन्छ भनेपछि हतपत प्रचण्डले के भने, दरबार हत्याकाण्ड र मदन भण्डारी हत्या गर्ने त भारत रहेछ भने भाषणै गरे हेर्नुहोस्। त्यति भएपछि उनले आफ्नो पार्टीमा सर्कुलेसन गरे, राजा धार्मिक कुरा गरेर सामाजिक कुरा गर्न जान त पाए नि त। यी सबै कुराहरूले गर्दा हामी के भन्न सक्छौँ भनेदेखि प्रचण्ड आफ्नै दिमागले चल्न पाउने स्थिति चाहिँ रहेको छैन क्या, नेपालमा वातावरण छैन। त्यसैले म भन्छु प्रचण्डज्यू तपाईँ आश्रम खोलेर बस्नुहोस्, सिद्धान्त एउटा बचाइराख्नुहोस्। जसरी मैले के भन्छु, म अहिले पनि माओवादी सिद्धान्त माने पनि मोहन वैद्यलाई साइलेन्ट गर्छु भन्छु नि त म, किनभने एउटा सिद्धान्त बसे आदर्श त बोकेर बसिरहेछन्। अनि यता पनि गएर चुग्ली लगाउने, उता पनि गएर चुग्ली लगाउने होइन, टेको लगाएको होइन कि चुग्ली लगाएको छ उनले, यहाँ पनि गएर विष छर्ने।
अब डाक्टर साहब अन्तिम अन्तिम जस्तो मान्छौँ, यो जस्तो अहिले नेपाल आयल निगम तेल किन्नको लागि उसको चाहिँ मुख्यालय धितोमा राख्दैछ, त्यहाँबाट लोन लिँदैछ, नेताहरू 6-6 महिनामा मन्त्री फेर्ने दिशामा गइरहेछन्, बागमतीको मुख्यमन्त्रीका पनि कुराहरू आउन थालेका छन्, अब प्रधानमन्त्रीको त अहिले भर्खरै हामीले चर्चा गऱ्यौँ। देश चाहिँ जर्जर हुँदैखेर तल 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 जाने, अनि नेताहरूको ध्यान एकातिर, अनि भोलि कतै हामी श्रीलङ्कामा को जस्तै नेता कुटेर हिँड्न पर्ने अवस्थामा पुगे त होइन डाक्टर साहब?
होइन, श्रीलङ्काको भौगोलिक अवस्था र यहाँ अलिक फरक भएकोले त्यो अनुसार यो त नेपाल हुँदैन नै, श्रीलङ्का नै ठ्याक्कै हुँदैन। यहाँनिर मान्छेहरू त्यति मेहनत छन्, त्यति उ छन्, अथवा त्यति आलस भइसकेका छैनन्, अल्छी भइसकेका छैनन्। तर नेता कुट्ने कुरा चाहिँ फेरि तपाईँले भन्नुहुन्छ भनेदेखि नेता कुट्ने कुरा चाहिँ नेताले भ्रष्टाचार गर्यो भनेर है, फेरि त्यहाँ खान नपाएर मान्छेले कुटेका छन्, यहाँ चाहिँ भ्रष्टाचार नेता गर्यो भनेर। म त के भने, मैले एउटा भनेको छु क्या, सत्ता परिवर्तन गरौँ, त्यो नेताहरू जो 46 साल पछाडि आएर अकुत सम्पत्ति कमाएको मान्छेको लिस्ट बनाऊँ, तिनीहरूलाई टिभीमा लाइभमा लैजाउँ, त्यो डिटेक्टर हुन्छ नि लगाएर त्यसलाई केही क्वेसन सोधौँ, अनि त्यसले ठग्दैछ भने थाहा पनि लगेर खोजिदिइहाल्ने, आजीवन कारावास हालिदिने। जनता पनि त्यहाँ समाउँछ, जनताले हेरिरहन्छ, थपडी बजाउँछ क्या, अँ ठिक यसले ठग्दैछ है भन्ने हुन्छ। अनि जो चाहिँ निष्पक्ष खालको हुन्छ उसलाई फेरि सम्मान दिउँ, ठाउँ दिउँ, त्यसरी जाउँ। एकपल्ट फिल्टर गर्नु पऱ्यो क्या। कहिलेकाहीँ के हुन्छ, यो माछा पोखरी छ नि त, यसलाई कहिलेकाहीँ के हुन्छ अलिक सफा गर्नु पऱ्यो भने एकपल्ट सबै माछा मारेर अनि त्यहाँको सबै फोहोर सफा गरेर फेरि नयाँ माछा हालिन्छ नि त। हो, नेपालको त्यो पोखरी पनि यो राजनीतिक पोखरी रूपी नेपालको पोखरी, नेपाल रूपी नेपाल देशको राजनीतिक पोखरीमा धेरै फोहोरहरू छ। त्यहाँको माछा रूपी त्यो मन्त्रीहरू अथवा त्यो शासकहरूलाई एकपल्ट फिल्टर गरेर फ्याँकेर नयाँ त्यहाँको माछाको बिउहरू हाल्नु पऱ्यो, जस्तै नयाँ मान्छेहरूलाई सत्तामा लानुपर्ने अवस्था छ। त्यो गर्नको लागि नै अहिले मैले भनेको ग्रान्ड डिजाइन 2 सुरु हुँदैछ।
त्यो ग्रान्ड डिजाइन टूले तात्विक रूपमा देशमा कुनै भिन्नता लिएर आउँछ अथवा राजनीतिक रूपमा फेरि अरू कोही व्यक्तिहरूको हालिमुहाली हुन्छ डाक्टर साहब?
जसरी साम्पाङ र ऊ आइसकेपछि के अरे बालेन शाह आइसकेपछि हामीले केही गर्नुपर्छ भन्ने नेताहरूमा जागरण आएको छ नि त अलिकति, ए हामी त अब धेरै बदनाम भइसकेको छौँ, केही गरौँ भन्ने कुरा हुन्छ। एउटा कुरा त्यसले के गर्छ भने सिप एउटा न एउटा हामीसँग हुनुपर्छ भन्ने कुरा नेताहरूलाई पनि एउटा फिल भइसकेको छ। त्यसैले सबै प्रत्येक नागरिकलाई एउटा सिप भइदियो भने त्यसले एउटा नयाँ तरङ्ग ल्याउँछ। सिप बिनाको मान्छे राजनीति गर्न नदिने भन्ने नियम बनाइदिनुपर्छ। अनि हेर्नुहोस्, त्यहाँ कायापलट हुन्छ हाम्रो। त्यसैले हामी नेपालीहरूमा हाम्रो खानी जुन छ नि, म के भन्छु, नेपालमा यति खानीहरू छ नि, त्यो खानीको बुझ्ने मान्छे नेपालमा छैन। त्यसले गर्दाखेरि नेपालका ट्यालेन्ट मान्छेहरूलाई त्यो खानी विज्ञ बनाएर पठाउनु, पढ्नको लागि बाहिर पठाउने, त्यो सिकेर आउँछन्, यहाँ युज गर्ने। अनि त्यो खानीको मात्रै उत्पादन गर्यो भने, पानीको मात्रै युज गर्यो भनेदेखि, जडीबुटीको मात्रै युज गर्यो भने, हेर्नुहोस् है, वनको मात्रै हामीले युज गर्यो भनेदेखि, यहाँको पर्यटन क्षेत्रको मात्रै युज गर्यो भने हामी त मालामाल हुन्छ नि त। त्यो जुन कुरामा हामी बढी इन्कम गर्न सक्छौँ, जुन कुरा हामीले विदेशमा निर्यात गर्न सक्ने क्षमता छ, त्यसमा हामी बढी फोकस गरेर त्यसका विज्ञहरू बढाउँ, त्यसका सिपवान मान्छेहरू बढीभन्दा बढी बनायो भनेदेखि विदेशमा गएका हाम्रो नागरिक पनि नेपालमा फर्केर आउँछन्। अनि नेपाल त एउटा के भन्छ भने मान्छे भन्छ श्रीलङ्का बनाउँछु, के अरे श्रीलङ्का बन्छ भन्नुहोस्, तपाईँले सिङ्गापुर बन्न सक्छ, नेपाल स्विजरल्यान्ड बन्न सक्छ, अथवा नेपाल आफै नेपाल जस्तो, जस्तै बालेनले भक्तपुर जस्तो बनाउँछु काठमाडौँलाई भने जस्तै नेपाल आफ्नै युनिक भन्छ, नेपाल जस्तो हामी बनाउँछु भन्ने कुरा पछि विश्वका अरू देशहरूले भन्नुपर्ने स्थिति आउन सक्छ।
त्यो चाहिँ कहिलेसम्ममा होला त डाक्टर साहब? यहाँ त नतिजा चाहियो, देश टाट पल्टिने भयो।
सबभन्दा पहिले जनताले हुन्न भने हुन्छ पश्चात जनता हुनु भएन, जनताले नागरिकले हुन्न भनेर नो भन्न सक्नु पर्यो र भोट हाल्दाखेरि तह लगाउनु पर्यो सबभन्दा पहिले त, होइन। त्यस पछाडि जनताहरूले जसले त्यो सही मनले राजनीति गरिरहेको छ, देशको विकास गरेर त्यसको पक्षमा एउटा माहौल तयार गरिदिनु भयो भने किन हुँदैन, आइहाल्छ।
डाक्टर साहब, सही मनले राजनीतिको प्रसङ्गमा जस्तो युवा नेताहरूमा एउटा अपेक्षा थियो, अब पद छोड्ने बेलाको रोदन देखिहाल्नुभयो। माधव नेपालले त अहिले गुनासो गर्न थाले कि बोल्नै छाडे मन्त्रीहरूले, जसलाई मन्त्री पदबाट खुस्काइयो उनीहरू त बोल्नै छाडे भन्ने कुराहरू गरे, पार्टीका बैठकमा नि जान छोडेछन्। कोबाट अपेक्षा गर्ने?
उनलाई पनि प्रधानमन्त्रीबाट हटाउने बेलामा उनले पनि गाली गरेर, संसदमा गाली गरेर अर्कालाई गाली गरेको होइन त, अनि आफूले गरेर बिर्सिन्छन् होइन, आफूले पनि कम बोलेको छ नि त।
उनले त राजीनामा दिए, 7 महिनासम्म फेरि सरकारै गठन हुन सकेन डाक्टर साहब।
त्यही त कतिपल्ट प्रधानमन्त्री होइन, त्यो सबै त्यही त सबै नाटक त हो नि, सबै त्यो नाटकमा पात्र भएर बसे। यी सबै के देखिन्छ तपाईँलाई बताइदिन्छु। उनले पनि गाली गर्नुसम्म गरेका छन् मान्छेलाई, पाएसम्म गाली गरेका छन् हेर्नु मान्छेलाई, त्यही प्रचण्डलाई गाली गरेका छन् कतिपल्ट, केपी ओलीलाई कतिपल्ट, हामीले सुनेको छैनौँ र। त्यसैले मन्त्रीले बोल्न चाहेन भन्दा के हो भने तपाईँले आफ्नो छोराछोरीलाई राम्रोसँग व्यवहार गर्नुभएको रहेछ। त्यो मन्त्री जो हटे जो बसे त्यो छोराछोरी हो नि त, गाह्रो ऊ त अभिभावक हो नि त। अभिभावकले राम्रोसँग आफ्नो छोराछोरीलाई राम्रो नगरेपछि बोल्दैन, कसैको छोराछोरी बोल्दै बोल्दैन बाबा आउँछ, देख्नुहुन्छ नि कति ठाउँमा हुन्छ नि त। त्यस्तै हो, यस्तै छोराछोरी जन्माएको छ उसले कि त्यो छोराछोरी उसको होइन रहेछ क्या वास्तवमा, मन्त्री पदको लागि छोराछोरी भएर गइदिएको रहेछ नि त, त्यही भएर नै यस्तो भयो। त्यसैले गर्दा राजनीति गर्ने दुई किसिमको मान्छे छन्, एउटा पदीय लोभको लागि राजनीति गर्छ, एउटा आदर्शको लागि सेवाको लागि गर्छ। भने स्वयं दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुन आफै भए, आफै पदीय लोभको लागि राजनीति गऱ्यो भने अनि उसले कस्तो सन्तान जन्माउँछ त? आफूले पनि त्यस्तै सन्तान जन्माउँछ, आफू त्यस्तै छ लोभ गर्ने भने अरू जो आफ्नो सन्तान पनि लोभ हुन्छ, जस्तो हुन्छ उनी आफ्नो स्वभाव छ त्यस्तै छोराको पनि हुन्छ। अब त्यही भयो देखेको छोराछोरीको त्यही भएको छ। त्यसैले उनको छोराछोरीले बोलेनन् भन्दाखेरि एक जमानामा यिनी पनि पैसामा बोल्दैन थिए भन्ने कुराको प्रमाण हो। मदन भण्डारीको हत्या हुँदैछ है भने उत्तर कोरियाले कतिपल्ट उसलाई सुनाएको थियो नि त माधव कुमार नेपाललाई, तर त्यो कुरा उसले गरेर किन मदन भण्डारीलाई भनेनन्? वाइ? यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा अरूलाई आफ्नो मनमा जे कुरा खेलिरहेको हुन्छ नि त्यही देख्छन् भन्छ क्या। त्यही भएर म माधव कुमार नेपालले मसँग बोलेनन् भन्नु मतलब किन बोल्नु पर्यो त? बोलाउनु पऱ्यो नि त उसले पहिले, नबोलाइकन किन बिन बोलाए मेहमान भनेर कसरी जान्छ भन्छ जाँदैन। त्यो भएर तपाईँले हेर्नु भने त्यो उनको भनाइ के भने उनलाई सम्मान चाहियो भनेको छ नि, सम्मान चाहियो भनेको छ नि, त्यो सम्मान नपुगेकै हो। किनभने उनको त्यो सम्मान पाउने हैसियत उनले गुमाइसके, त्यही भएर पनि उनलाई सम्मान नपुगेको।
माधव नेपाललाई अपमान भयो भनेको त्यही भएर पार्टीगत निर्णयमा।
त्यही भएर हो।
अब प्रधानमन्त्रीले हेप्न त हेपेकै हुन् नि, 21 दिनसम्म दलले सिफारिस गर्छ, हेरफेरै गरिदिँदैनन् मन्त्रीहरू।
त्यो यस्तो थियो, यता अर्थमन्त्रीमाथि प्रहार भइरहेको थियो एमालेबाट, उता पनि चेन्ज गर्दा उता पनि केही गडाङगुडुङ भएर कता जान्छन् कि भनेर कम्तीमा त्यो मन्त्रीहरूले जवाफ दिने पालो केही मन्त्रीको सकियोस् त्यसपछि चेन्ज गरौँला भनेर सोचेर केही दिनलाई उसले त्यो यता पहिले यो एमालेको जुन त्रास छ नि त्यो त्रासलाई पहिले मिडियम ल्याउँ, माध्यम बनाऊँ, त्यो आन्दोलन चिसो भइसकेपछि नि बरु यसलाई हटाउँछु भनेर केही दिन टाइम मागेको उसले, यो जवाफ दिने प्रक्रिया सकियोस् त्यसपछि तपाईँलाई हुन्छ भनेको थियो।
त्यो मानौँ भने पनि त जवाफ कहाँ दिन पाए त फेरि?
त्यसअनुसार
एउटा मन्त्रीले बिचरा जवाफै दिन नपाइकन हट्नु पर्यो।
अब सबैजना उसले जवाफ नदिकन छड्के छड्के हिँड्यो होला अथवा उसको पालो आएन होला, किन सबै कहिलेकाहीँ के हुन्छ अपवाद हुन्छ क्या, रसो दीर्घ तपाईँ पढ्नुहुन्छ नि, पुरुषवाचक सबै रसो हुन्छ अन्तिममा भन्छौँ, तर हात्ती खसी के हुन्छ दीर्घ हुन्छ भन्छ नि त हामीले होइन, सम्धि दीर्घ हुन्छ नि, त्यस्तै अपवादको रूपमा त्यो अपवादको रूपमा लिनु पऱ्यो होला।
त्यसो भए त्यो चाहिँ अपवादको रूपमा लिनु पर्यो। डाक्टर साहब, अब ग्रान्ड डिजाइन 2 को प्रसङ्ग आइहाल्यो, के नेपालमा दलहरू अब फुट्दैछन्?
नेपालमा दल सुन, नेपालमा दल र दल फुट्ने जुट्ने त पुरानो परम्परै हो, त्यसैले कुन दल कतिखेर फुट्छ थाहा छैन।
राजतन्त्र आउँदैछ,
तर ग्रान्ड डिजाइन 2 को मूल मकसद भनेको 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नु हो है, यो बुझ्नुहोस् है। त्यसको लागि तपाईँले फेरि अब राजनीतिक
राजा फेरि त्यसो भए ज्ञानेन्द्र नै राजा हुन आउँदैछन्।
2047 सालको संविधान मैले के भन्छ, राजा को हुने भन्ने कुरा त मैले तपाईँलाई बताइदिन्छु। हामीले राज संस्थालाई कुनै न कुनै रूपमा राख्ने कुरा हो 2047 सालको संविधानले, तर राजा को हुन्छ भन्ने कुरा, राजा ज्ञानेन्द्र पनि पहिलोपल्ट राजा भए उनको आफ्नै इच्छा भएको होइन केटाकेटीमा, दोस्रो पल्ट राजा भए त पनि उनको आफ्नै इच्छा अनुसार भएको होइन, परिषदले निर्णय गरेर दिएको, अरू कसैलाई पनि दिन सक्थ्यो नि त। अब तेस्रो पल्ट पनि उनी आफ्नै इच्छा अनुसार हुन पाउने होइन क्या। त्यसैले मैले किन राजदरबारभित्रको राजा को हुन्छन् भन्ने कुराको विवादमा हामी फस्नु हुँदैन। त्यसको एउटा कुनै विङ्स हुन्छ, त्यसले कसलाई भन्छ त्यही राजा हुन्छन्। तर हामीले के भने राज संस्था संविधान 47ले राज संस्था कुनै स्वरूपलाई स्वीकार गरेकोले त्यो स्वीकार गर्ने काम चाहिँ यो ग्रान्ड डिजाइन 2 अन्तर्गत अब हुँदैछ भन्नु खोज्छ। तर त्यसमा तिनवटा कुरा सँगसँगै हुन्छ, हिन्दू धर्म, राजनीतिक पार्टीहरूको सक्रियता र राज संस्थाको कुनै न कुनै रूप, तिनवटा सँगसँगै जुन संविधानमा छँदैछ अलरेडी 47को।
के के डाक्टर साहब? त्यसमा देशी विदेशी सबै लाग्यो भने डाक्टर साहब?
नेपालको आफ्नै इच्छाले त कसैले गर्नै सक्दैन, आफ्नै इच्छाले कसैले गर्न नसक्ने भएकोले देशी शक्ति मात्रै होइन, विदेशी शक्ति लागेर मात्रै तपाईँ भने देशी शक्ति, देशीको कुरै छैन, विदेशी शक्तिले गरिदिएर मात्रै यहाँ हुने भएकोले देशी शक्तिले कति माइती घरमा कति जुलुस लगायो त, के भयो त, लच्चाबाट के लाग्यो, लागेन नि त। त्यसैले विदेशी शक्तिले आन्दोलन गराइदियो भने त्यो आन्दोलन लाखौँ सङ्ख्यामा पुग्न सक्छ, तर देशी शक्तिले मात्रै गर्दाखेरि त्यो 20,000 25,000 बढी टप्दै टप्दैन, भ्यागुतोको धारी नै पुग्दैन आन्दोलनको
त्यसो 59 सालको आन्दोलन जस्तो दलहरूको
हो। त्यस्तो हुन्छ। भनेपछि अब तपाईँले के भने विदेशी शक्ति आउँछन्, विदेशी शक्तिले एउटा डिजाइन बनाइन्छन्, त्यो डिजाइनभित्र गएर अनि एउटा एक्सन सुरु हुन्छ, त्यो एक्सन अनुसार 47 सालको संविधान अब बिउतिन्छ। त्यो बिउतिन
कहिलेसम्म डाक्टर साहब, कहिलेसम्म देख्नुहुन्छ त्यस्तो सम्भावना?
कहिलेकाहीँ आन्दोलन सुरु भएपछि 1 वर्ष 2 वर्ष, मैले त 2081को वैशाखसम्ममा यो कुरा सल्टिसक्छ
2081 भित्र यो सम्भावना बढेको छ।
हो।
अहिलेका यो चाहिँ नि पूर्व अभ्यासहरू हुने सबै
यो यही भदौ सुन, यो यही भदौमा पनि हुनसक्छ। जसरी दरबार हत्याकाण्डको प्लान त्योभन्दा पहिले पनि गरेको थियो, असफल भयो फेरि दोहोऱ्याएर गऱ्यो भन्छ नि। तपाईँले 42 सालको पर्व हेर्नुहोस्, 38 सालको पर्व, 42 सालको पर्वमा जस्तै वीर शमशेर प्रधानमन्त्री हुनु बेला शमशेर खलकले अर्कोलाई काकालाई मार्दाखेरि मार्ने प्लान त पहिले पनि गरेको थियो नि 6 महिना अगाडि पनि। त्यसो जो मार्न गएर घोडा चढेर त्यही मान्छे लडेछ क्या, मार्न गएकै मान्छे लडेर घाइते भएपछि त डेट सर्यो। त्यसैको डेट सर्दै सर्दै कहिले काहीँ के हुन्छ, त्यो लास्ट डेट तपाईँलाई भनेको है, यो भदौमा पनि हुनसक्छ, तर लास्ट डेट भनेको 2081को वैशाखसम्ममा 2047 सालको संविधान पुनर्स्थापना हुन्छ।
हुन्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।